नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजन जयगढी। सुरुमा प्रमुख समाचार। सूचनाको समान पहुँच नहुँदा अर्थतन्त्र प्रभावित हुने गरेको अर्थमन्त्री रामेश्वर खनालको जिकिर। पुँजी बजारका लगानीकर्ताहरूले एउटै समयमा समान सूचना पाउन नसकेको भनाई। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन नै अर्जुन दृष्टि रहेको निर्वाचन आयोगको भनाई। आसन्न निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीद्वारा जानकारी। नेपाल धर्म निरपेक्ष राष्ट्र हुनुमा नेताका साथै मतदाता पनि दोषी रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। गलत व्यक्ति र पार्टीलाई दिने मतले सिङ्गो समाज र देशले दुःख पाउने गरेको जिकिर। र जसपा नेपालद्वारा भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठनको प्रतिबद्धता, 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गरिने घोषणापत्र मार्फत उद्घोष। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले ताप्लेजुङमा निर्वाचनका तयारी र शान्ति सुरक्षाको अवस्थाबारे जानकारी लिनुभएको छ। शुक्रबार पाथिभारा दर्शनपछि प्रधानमन्त्रीले मुख्य निर्वाचन अधिकृत र सुरक्षा अधिकारीहरूसँग निर्वाचनको तयारी लगायतका बारेमा जानकारी लिनुभएको हो। सो अवसरमा प्रधानमन्त्री कार्कीले भारत र चीनको स्वशासित क्षेत्र र तिब्बतसँग सीमा जोडिएको ताप्लेजुङमा रहेका अति संवेदनशील र संवेदनशील मतदान स्थलमा सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन दिनुभएको छ। उहाँले निर्वाचनमा कुनै पनि किसिमको भय र हिंसाको वातावरण आउन नदिन पनि उच्च सतर्कता अपनाउन निर्देशन दिनुभएको छ।
भन्नाले इलेक्सन हुँदाखेरि अलिकति चुनावको दौरिया दरमियानमा चाहिँ बुथ कब्जा गर्ने यस्तै यस्तै कुरा होला, अलिकति हो हल्ला गर्ने यस्तै यस्तै नहोला, त्यो खालको अलिकति बुथमा अलि वातावरणै असामाजिक रूपबाट त्यो क्रिएट हुन्छ भने त्यो खालको वातावरण यो चाहिँ यो ठाउँ चाहिँ एकदम ऊ छ, निर्वाचनको लागि उपयुक्त छ, यो ठाउँमा चाहिँ झडप अथवा केही हुनसक्छ भन्ने सबैतिर छ, कहीँ अब कहीँ कहीँ कति छ, कहीँ कति छ, त्यो चाहिँ सबैतिर छ।
प्रधानमन्त्री कार्कीलाई प्रमुख जिल्लाधिकारी शिवराजु सेडाईले जिल्लाको सुरक्षा स्थिति, मतदान स्थल र केन्द्र सहित निर्वाचन तयारीबारे जानकारी गराउनु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट 4 महिनापछि काठमाडौँ फर्किनु भएको छ। उहाँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समर्थकहरूले भव्य स्वागत गरेका छन्। शुक्रबार त्रिभुवन विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्रको स्वागतका लागि पुगेका राप्रपा लगायत समर्थकहरू फूलमाला र अबिर लगाएर अभिनन्दन गरेका थिए। पूर्व राजाले गाडीमा उभिएर समर्थकहरूको अभिवादन स्वीकार गर्दै निर्मल निवासतर्फ जानुभएको थियो। पूर्व राजा काठमाडौँमा फर्किने क्रममा प्रशासनले विमानस्थल आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरी सुरक्षा व्यवस्था कडा पारेको थियो। राजावादी तथा राष्ट्रवादी समूहका कार्यकर्ताहरूले राष्ट्रिय झण्डा फहराउँदै र विभिन्न नारा लगाउँदै पूर्व राजाको स्वागत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई, राप्रपा नेपाल राप्रपा नेता कमल थापा लगायतका व्यक्तिहरू स्वागतका लागि विमानस्थल पुग्नु भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले सूचनाको समान पहुँच नहुँदा अर्थतन्त्र प्रभावित हुने गरेको बताउनु भएको छ। मिडियामा सूचनाको हक प्रयोग सम्बन्धी शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री खनालले सूचनामा असमान पहुँचका कारण पुँजी बजारमा ठूलो असन्तुलन देखिएको टिप्पणी गर्नुभयो। सूचनाको हक सम्बन्धी कानूनका सार्थक अन्य कानून र मापदण्डले सूचना प्रवाहलाई सम्बोधन गरे पनि व्यवहारमा पुँजी बजारका सबै लगानीकर्ताले एउटै समयमा समान सूचना पाउन नसकेको उहाँको भनाइ छ।
अर्थतन्त्र सही तरिकाले चल्नको निमित्त सही सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेको छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इनसाइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बिचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ।
अर्थमन्त्री खनालले नेपालका लेखा मापदण्डले ठूला कम्पनी तथा अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने घरानाहरूले आफ्नो कारोबार, त्यसको सामाजिक प्रभाव र सार्वजनिक गर्नुपर्ने विवरण स्पष्ट रूपमा तोकेको बताउनुभयो र कुनै कम्पनीले आवश्यक सूचना सार्वजनिक गरे वा नगरेको विषयमा पत्रकारहरूले गम्भीर अनुगमन नगरेको उहाँको टिप्पणी छ। नेपाली कांग्रेसले विभिन्न क्षेत्रका पेसाकर्मीहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गरेको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले शुक्रबार जारी गरेको विज्ञप्तिमा बदलिएको राजनैतिक सन्दर्भमा विभिन्न पेसा र क्षेत्रसँग आबद्ध व्यक्तिहरूलाई पार्टीमा औपचारिक रूपमा आबद्ध हुन आह्वान गरिएको छ। विज्ञप्तिमा सभापति गगन थापाको नेतृत्वमा कांग्रेसले संगठन सुदृढीकरण, नीतिगत स्पष्टता र जनविश्वास पुनर्स्थापनालाई उच्च प्राथमिकतामा राखेको उल्लेख गरिएको छ। कांग्रेसले अहिलेको ऐतिहासिक संक्रमणको घटीमा वैकल्पिक शक्ति निर्माणमा विश्वास राख्ने र समाजका विभिन्न पेसामा रहेका नागरिकलाई राजनैतिक पृष्ठभूमिसँग जोडिएर समाज रूपान्तरणमा योगदान गर्न आह्वान गरिएको छ। कांग्रेसले देश र लोकतन्त्र सुदृढीकरणका लागि नयाँ सोच, नवीन ऊर्जा र अनुभवी व्यक्तिहरूको सहभागिता अनिवार्य रहेको विश्वास व्यक्त गरेको छ। राष्ट्रिय सभा सदस्य दुर्गा गुरुङले आगामी निर्वाचनको निष्पक्षता र शान्तिपूर्ण वातावरणमाथि प्रश्न उठाउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा सांसद गुरुङले निर्वाचन नजिक आइपुग्दा पनि चुनावी वातावरण उत्साहजनक नबनेको र जनमानसमा धाँधलीको आशंका कायम रहेको दावी गर्नुभयो। नेपालको भूराजनैतिक अवस्था र राष्ट्रिय अखण्डताका बारेमा चिन्ता व्यक्त गर्दै उहाँले देशको पूर्वी भागमा टुक्र्याउने हल्लाहरू चलिरहेको प्रति सचेत रहन सबै पक्षको ध्यान आकर्षण गराउनु भएको छ।
केही राजनीतिक दलहरूले यो व्यवस्था प्रति नै असहमति जनाई निर्वाचनलाई बहिष्कार गरी विविध सङ्घर्षका कार्यक्रम गरिरहेको पनि पाइएको छ। ती सबै दलहरूलाई जनतामा पनि भय र त्रासको वातावरण सिर्जना नहुने गरी आफ्नो विचार जनतामा लैजान पनि अनुरोध गर्न चाहन्छु।
सांसद गुरुङले वर्तमान सरकारले पूर्ववर्ती सरकारले ल्याएका बजेट र योजनाहरू रोकेकोमा आपत्ति समेत जनाउनु भएको छ। राष्ट्रिय सभा सदस्य अन्जान शाक्यले निर्वाचनमा जलवायु परिवर्तनलाई मुख्य एजेन्डा बनाउन राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद शाक्यले निर्वाचन घोषणापत्रहरूमा शिक्षा, स्वास्थ्य र पूर्वाधारका पुरानै शैलीका मात्र कुरा गरेर नपुग्ने बताउनुभयो। नेपालको हरितगृह ग्यास उत्सर्जन नगण्य भए पनि यसको गम्भीर मारमा परेको तथ्य पेश गर्दै उहाँले जलवायु परिवर्तनबारे सतर्क तथा सजग हुनुपर्ने बताउनुभयो।
विदेशी त के, आफ्नै देशका स्वदेशी लगानीकर्ताहरू समेत लगानी गर्न हस्किएको वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्र अत्यन्तै जोखिमपूर्ण मोडमा पुगेको छ। आज हाम्रा हजारौं युवाहरूले रोजगारी गुमाइरहेका छन्। सरकारले अब कुनै एक वा दुई प्रदेशहरूमा मात्र होइन, सातै प्रदेशहरूमा लगानी मैत्री वातावरण सिर्जना गर्न र चुनाव माहौलका बीच पनि जनतामा सकारात्मक सन्देश प्रवाह गर्न तत्काल विशेष कार्यक्रम ल्याउनुपर्छ।
सांसद शाक्यले समस्याको समाधानका लागि ऊर्जा रूपान्तरण र औद्योगिक सुधारको प्रस्ताव अघि सार्नु भएको छ।
राष्ट्रिय सभा सदस्य गोपी बहादुर सार्कीले आगामी निर्वाचनले मात्रै विद्यमान राजनीतिक समस्याहरूको पूर्ण समाधान गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद सार्कीले नयाँ र पुराना दुवै पुस्ताका मतदाताहरूको मनोविज्ञान बुझ्दा अहिलेको चुनावले मात्र सबै राजनीतिक समस्या हल गर्नेमा आशंका रहेको उल्लेख गर्नुभयो। संविधानले जनताले राज्यको मालिक बन्ने ठाउँसम्म पुर्याए पनि विधि निर्माणको जटिलताले उपलब्धिहरू ओझेलमा परेको उहाँको भनाइ छ।
यो स्थिति हेर्दाखेरि अझै पनि मलाई के लाग्छ भने यो चुनावले पनि राजनीतिक हिसाबले चाहिँ समस्याको समाधान गर्छ जस्तो मलाई लागिराखेको छैन। तर मेरो चाहिँ निवेदन के छ भने राजनीतिक हिसाबले समस्याको समाधान हुनुपर्छ। अब देशमा जुन खालको परिस्थिति बन्यो, हामीले संविधान बनायौँ, राज्य परिवर्तन भयो, केन्द्रीयता तोडियो र जनताहरूलाई विशेष गरी चाहिँ उत्पीडित मधेसी, मुस्लिम, कर्णाली, जनजाति, दलित र महिलालाई यो राज्यको चाहिँ मालिक बन्ने ठाउँसम्म चाहिँ यो एक किसिमको चाहिँ आन्दोलनले देशलाई त्यहाँ पुर्यायो।
सांसद सार्कीले अब बन्ने नयाँ सरकारले कानुनी र विधिगत जटिलताहरूलाई हल गर्न विशेष तदारुकता देखाउनु पर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य गोपाल प्रसाद भट्टराईले समाज कल्याण परिषदमा कार्यरत 16 जना करारका कर्मचारीहरूलाई पूर्वाग्राही ढंगले निष्कासन गरिएको आरोप लगाउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा सांसद भट्टराईले परिषदमा कार्यरत 59 जना करारका कर्मचारी मध्ये 16 जनालाई मात्रै छनौट गरेर हटाउनु न्यायसंगत नभएको जिकिर गर्नुभयो। निष्कासित कर्मचारीहरूमाथि विभिन्न आधारहीन आरोप र आक्षेप लगाएर हटाइएको उहाँको दावी छ।
महिला मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदमा रहेका 59 जना करारका कर्मचारीहरूमध्ये 16 जना कर्मचारीलाई निष्कासन गरिएको भन्ने सुनिएको छ। यदि करारमा नराख्ने नै हो भने सबैलाई निष्कासन गर्नु पर्यो, होइन भने 16 जनालाई मात्रै विभिन्न खालको आरोप आक्षेप लगाएर निष्कासन गरिएको हामीले जानकारी पाएका छौँ। यस्तो अवस्थामा अहिले चुनावको अन्तिम अन्तिम अवस्थामा सरकारले यदि यसो गर्छ भने उसले अब के अरे उसको के अरे निर्वाचन आयोगले दिएको चाहिँ अनुशासन कायम गर्यो गरेन भन्ने कुरा समेत आउन सक्छ।
सांसद भट्टराईले निर्वाचनको संघारमा सरकारले गरेको यसो किसिमको निर्णयले निर्वाचन आचार संहिता र अनुशासनको पालना भयो वा नभएको बारे गम्भीर प्रश्न उब्जिएको तर्क गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले आगामी निर्वाचनलाई भयरहित, निष्पक्ष र धाँधली रहित वातावरणमा सम्पन्न गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसद भट्टले निर्वाचन प्रक्रियामा कुनै पनि प्रकारको त्रास भएर असुरक्षाको वातावरण सिर्जना हुन नहुनेमा विशेष जोड दिनुभयो। उहाँले निर्वाचनलाई सदाचार नीति अनुरूप संयमताका साथ सम्पन्न गर्न सुझाव दिनुभएको छ।
जल्दो बल्दो विषय भनेको निर्वाचनमा जान 20 दिन मात्रै बाँकी छ देश। त्यसर्थ म अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, निर्वाचन भयरहित, त्रासरहित, निष्पक्ष, धाँधलीरहित, सदाचार नीति अपनाएर संयमताका साथ सम्पन्न होस् र गराओस्, अहिलेको सरकार सफल होस् भन्न चाहन्छु। धन्यवाद।
सांसद भट्टले आसन्न निर्वाचनलाई ऐतिहासिक रूपमा सम्पन्न गराउने कार्यमा सरकार सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले मुलुकका विभिन्न स्थानमा हत्या र हिंसाका घटना बढ्दै गएको प्रति गम्भीर चासो व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद विशीले माघ 28 गते जनकपुरमा 23 वर्षीय अलिला खातुनको सलले घाँटी कसेर हत्या गरिएको घटनाले समाजलाई स्तब्ध बनाएको बताउनुभयो। त्यसैगरी दैलेख जिल्लाको दुल्लु क्याम्पस रोडमा कक्षा 10 का विद्यार्थी प्रकाश खत्रीको उनकै साथीले धारिलो हतियार प्रयोग गरी हत्या गरेको घटनाप्रति पनि गम्भीर चासो व्यक्त गर्नुभएको छ।
देशका विभिन्न भागहरूमा हत्या हिंसा बढ्दै गएको समाचारहरू आइरहेका छन्। यही 2082 माघ 28 गते बुधबार जनकपुरमा 23 वर्षीय अलिता खातुनलाई सलले घाँटी कसेर हत्या गरेको आएको छ। यस्तै गरेर दैलेख दैलेख जिल्ला दुल्लु क्याम्पस रोड साथीले धारिलो हतियार प्रयोग गरी 10 कक्षामा अध्ययनरत प्रकाश खत्रीको हत्या भएको छ र मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिँदै यस्ता हत्याराहरूलाई यथार्थ छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी पीडितलाई चाहिँ न्याय दिनका लागि म सरकारसँग माग गर्दछु।
सांसद विशीले पीडित परिवारलाई न्याय दिलाउन र अपराधीलाई कडाभन्दा कडा सजाय सुनिश्चित गर्न गृह मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शुक्रबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको सबै तयारी पूरा भइसकेको जानकारी दिनुभयो। निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको उहाँले बताउनुभयो।
अब यो निर्वाचनको सन्दर्भमा लिएर यहाँहरूले के के गर्ने के नगर्ने लगायतका विषयवस्तुहरूमा मैले व्याख्या गर्नु पर्दैन, मभन्दा जानकारी यहाँहरू आफै हुनुहुन्छ। यहाँ प्रशिक्षण लिने भन्दा पनि प्रशिक्षण बाहिर गएर कसरी दिने भन्नेमा मस्तिष्क मन्थनको लागि मात्र यहाँहरू उपस्थित हुनुहुन्छ, त्योभन्दा बाहेक केही पनि होइन। अझ म कसरी निवेदन गरौँ, कतिपय सञ्चारकर्मी साथीहरूले आफ्नो विचार व्यक्त गर्नुहुन्छ, समाचार व्यक्त गर्नुहुन्न। तर विचार गर्ने थलो र समाचार प्रवाह गर्ने थलो फरक हो। मैले कसरी भने आफ्नो विचार लेखको माध्यमबाट अन्य कुनै ठाउँबाट सम्प्रेषण गर्न पाइन्छ आफ्नो विचार, तर निर्वाचन सन्दर्भमा आउने समाचारहरू निर्वाचन निष्ठापूर्वक सम्पन्न हुने, निर्वाचन पवित्रपूर्वक सम्पन्न हुने, स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने प्रयोजनको लागि समाचार सम्प्रेषण हुनुपर्छ। त्यो समाचार मात्रै निर्वाचनमय समाचार हुन्छ र निर्वाचनमय समाचार बन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मुलुकलाई अस्थिरता र बारम्बार हुने विद्रोहबाट जोगाउन निर्वाचन महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालले एक शताब्दीमै चारवटा ठूला क्रान्ति र आन्दोलन बेहोरेको चर्चा गर्दै उहाँले मुलुकले अब थप सङ्कट धान्न नसक्ने उल्लेख गर्नुभयो। मिडियाको मूल भूमिकालाई उच्च प्राथमिकता दिँदै उहाँले समाचार सम्प्रेषणमा थप जिम्मेवार बन्न आग्रह गर्नुभयो।
अब यो निर्वाचनको सन्दर्भमा लिएर यहाँ अहिलेको निर्वाचनमा असाध्यै नेपाली जनताहरू सचेत हुनुहुन्छ र पहिला निर्वाचनमा छुट्नु भएको पनि अहिले जोडिनु भएको छ र निर्वाचन शिक्षा र प्रचार प्रसारको सन्दर्भमा तपाईँ हामीभन्दा उहाँ चाहिँ अगाडिदेखि लागिरहनु भएको छ। त्यसो भएको हुनाले यति ठुलो सङ्ख्यामा निर्वाचनको प्रक्रियामा जोडिनु भएको मतदाताहरूले प्रशिक्षण दिने जुन क्रियाहरू गर्नुहुन्छ त्यसबाट यो हुने निर्वाचनमा बदर मतको सङ्ख्या घट्छ र मतदानको सङ्ख्या अर्थात् मतदाताको प्रतिशत बढ्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले मुलुकलाई अनुशासन र लयमा फर्काउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आसन्न निर्वाचनमा भोट दिनु अघि हजारौं पटक सोच्न मतदातालाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने निर्णयमा नेता र दलहरूको मात्र नभई मतदाताको समेत दोष रहेको जिकिर गर्नुभयो। कुनै गलत उम्मेद्वार र दललाई दिने मतले सिंगो समाज र देशले दुःख पाउने गरेको उहाँको भनाइ छ।
हामीले लामो समयदेखि भन्दै आयौँ, यो देशलाई धर्म निरपेक्ष बनाउनेमा, यो संविधानमै धर्म निरपेक्ष शब्द घुसाउनेमा नेताको मात्रै दोष छैन, त्यो नेतालाई भोट दिने हाम्रो हातको पनि दोष छ। हामीले तिनलाई भोट नदिएको भए त्यो धर्म निरपेक्ष राष्ट्र बनाउँछु भनेर घोषणापत्रमा लेखेर हिँड्नेहरूलाई भोट नदिएको भए देश धर्म निरपेक्ष हुँदैन थियो। त्यसकारण यो देश धर्म निरपेक्ष बन्नमा हामी जन्मले कर्मले हिन्दू भएको, धर्मको महलमा हिन्दू लेख्नेहरूको हातको गल्ती छ, हाम्रो पनि कमजोरी छ भन्ने कुरा चाहिँ महसुस गर्छु।
राप्रपाले आसन्न निर्वाचनमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई अघि सारेको छ। परराष्ट्र मन्त्री अमृत बहादुर राईले बदलिदो भूराजनीतिक परिदृश्यमा नेपालको राष्ट्रिय हितलाई सुरक्षित गर्न कूटनीतिक सञ्चार क्षेत्रबीचको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक छलफलमा सचिव राईले डिजिटल मिडियाको युगमा परराष्ट्र नीति र सञ्चारको अन्तरसम्बन्धले देशको अन्तर्राष्ट्रिय छवि निर्माणमा निर्णायक भूमिका खेल्ने बताउनुभयो। कूटनीतिज्ञ र पत्रकार दुवैका आफ्नै सीमा र जिम्मेवारी हुने भए पनि राष्ट्रिय हितका सवालमा एकै ठाउँमा उभिनुपर्ने उहाँको भनाइ छ। सचिव राईले कर्मचारी तन्त्रमा हुने ढिलासुस्तीका कारण समयमै सूचना र प्रेस विज्ञप्ति जारी गर्न नसकिएकोमा कमजोरी स्वीकार गर्नुभएको छ। प्रमुख सूचना आयुक्त डाक्टर सुरेन्द्र प्रसाद आचार्यले सूचनाको हकसँग बाझिएका कानूनहरूको अध्ययन सुरु गरिएको जानकारी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सूचनाको वर्गीकरण गर्ने बारे मुख्य सचिवले चासो नदेखाएको गुनासो गर्नुभयो। सूचनाको हक सम्बन्धी कानूनले सूचना दिनुपर्ने व्यवस्था गरे पनि केही विषयमा सूचना नदिने सकिन प्रावधान समेत रहेको उल्लेख गर्नुभयो। उहाँले त्यस्ता सूचनाको स्पष्ट वर्गीकरण आवश्यक रहेको समेत बताउनु भएको छ।
राष्ट्रिय सूचना आयोगले नेपाल सरकारसँग बजेट नै मागेर सूचनाको हकसँग बाजिएका कानुनहरूको अध्ययन प्रारम्भ गरेको छ। सूचना कतिपय हाम्रो सूचनाको हक सम्बन्धी कानुनले सूचना प्रवाह गर भनिराखेको छ। त्यहाँ केही व्यवस्था छ जुन विषयमा चाहिँ सूचना प्रवाह गर्न बाध्य गरिने छैन भन्ने 5वटा विषय छन् जसको वर्गीकरण हुनुपर्छ। सूचनाको वर्गीकरण गरेर दिने र नदिने छुट्याउनुपर्छ। खास गरी नदिने सूचनाहरूको नेगेटिभ लिस्ट तयार गर्नुपर्छ भन्ने मान्यता कानुनले राख्छ।
कार्यक्रममा सहभागी वक्ताहरूले पारदर्शिता, समान सूचना पहुँच र कानुनी स्पष्टता मार्फत सुशासन सुदृढ गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालले आसन्न निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच अध्यक्ष उपेन्द्र यादवले सार्वजनिक गर्नुभएको घोषणापत्रमा भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल र नगदरहित अर्थतन्त्र लागू गर्ने प्रतिबद्धता जनाइएको छ। जसपा नेपालको घोषणापत्रमा सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा र शिशु कक्षादेखि विश्वविद्यालयमा निशुल्क तथा गुणस्तरीय शिक्षाको घोषणा गरेको छ। जसपा नेपालले भ्रष्टाचार नियन्त्रणलाई मुख्य एजेन्डा बनाउँदै भ्रष्टाचारमा शून्य सहनशीलता नीति, जनलोकपाल र 2047 साल यता बनेका सबै प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। घोषणापत्रमा दलित र महिलाका लागि छुट्टै निर्वाचन क्षेत्र आरक्षणको समेत प्रस्ताव गरिएको छ। आम जनता पार्टीले आसन्न निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमबीच पार्टी अध्यक्ष प्रभु शाहले चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको छ। आज प्रत्यक्ष निर्वाचित कार्यकारी कर सीमा र निशुल्क आधारभूत सेवा सहित व्यापक सुधारका एजेन्डा अघि सारिएको छ। आम जनता पार्टीको घोषणापत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था लागू गर्ने प्रस्ताव गरिएको छ। संघ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने नीति पनि घोषणापत्रमा उल्लेख गरिएको छ। आजपाले निर्वाचित जनप्रतिनिधि काम नगरेमा कार्यकालमै फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता पनि गरेको छ। निर्वाचन आयोगका सचिव कृष्ण बहादुर रावतले निर्वाचनलाई सफल बनाउन सञ्चार माध्यमको भूमिका निर्णायक हुने बताउनु भएको छ। आयोगद्वारा आयोजित छलफल कार्यक्रममा उहाँले नागरिकलाई सही र तथ्यपरक सूचना प्रवाह गरी हौसला प्रदान गर्न अपील समेत गर्नुभएको छ। मिडियाले प्रवाह गर्ने निष्पक्ष र तटस्थ सूचनाले नै निर्वाचनको वास्तविक विश्वसनीयता कायम गर्ने रावतको भनाइ छ। देश भविष्य निर्माणका लागि निर्वाचन हुनु अपरिहार्य रहेको उहाँले बताउनुभयो।
र एउटा चाहिँ तटस्थ र विश्वसनीय हिसाबले सही र तथ्यपरक सूचनाहरू दिएर त्यसको पारदर्शितालाई अभिवृद्धि गर्ने र महत्त्वपूर्ण यो निर्वाचनसँग सम्बन्धित महत्त्वपूर्ण सूचनाहरूलाई सम्प्रेषण गर्ने चाहिँ माध्यम नै अहिले मिडिया हो। र मिडियामा अहिले विभिन्न किसिमका चुनौती आएका छन् न्यू मिडियाको उत्पत्तिको कारणले गर्दाखेरि। त्यसैले न्यू मिडियाको सन्दर्भमा जुन ओल्ड मिडिया न्यू मिडिया दुईटैलाई कसरी हामीले एउटा सन्तुलित किसिमले अगाडि बढाउने जसले गर्दाखेरि त्यो न्यू मिडियाबाट आएको च्यालेन्जेसभन्दा त्यसको अपर्च्युनिटिजहरूलाई बढाएर लाने र च्यालेन्जेसहरूलाई न्यूनीकरण गर्ने, त्यसका चाहिँ खराब पक्षहरूलाई घटाउने र सबल र राम्रा पक्षहरूलाई बढाउने भन्ने सन्दर्भमा यहाँहरूले अलिकति बढी अध्ययन गरेर त्यही अनुसार चाहिँ प्रशिक्षित पनि गरिदिनु हुनेछ र आफूले पनि प्रकाशन प्रसारण गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
सचिव रावतले आगामी 2-3 हप्ताको समय निर्वाचनको तयारीका लागि निकै महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। सूचनाको समान पहुँच नहुँदा अर्थतन्त्र प्रभावित हुने गरेको अर्थमन्त्री रामेश्वर खनालको जिकिर। पूँजी बजारका लगानीकर्ताहरूले एउटै समयमा समान सूचना पाउन नसकेको भनाई। स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन नै अर्जुन दृष्टि रहेको निर्वाचन आयोगको भनाई। आसन्न निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीद्वारा जानकारी। नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुमा नेताका साथै मतदाता पनि दोषी रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। गलत व्यक्ति र पार्टीलाई दिने मतले सिङ्गो समाज र देशले दुःख पाउने गरेको जिकिर। र जसपा नेपालद्वारा भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठनको प्रतिबद्धता, 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गरिने घोषणापत्रमा मार्फत उल्लेख। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।